नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएका छौँ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। कथा अलिकति लामो हुनसक्छ, जस तपाईँले धैर्य राखेर सुनिदिनु होला। खोलाको सुसाई र चराचुरुङ्गीको चिरबिर आवाजले माझ गाउँलाई बिस्तारै बिउजाउँथ्यो। पहाडको काखमा बसेको त्यो सानो गाउँ, जहाँ जीवनको आफ्नै मन्द गति थियो, त्यही गाउँको एक कुनामा ढुङ्गा र माटोले बनेको सेतो कमेरो र रातो माटोले लिपेको दुई तले घर थियो। घरको पिँढीमा बसेर 20 वर्षीय सूर्य आकाशतिर एक तमासले हेरिरहेको हुन्थ्यो। सूर्य गाउँका अरू युवाहरू जस्तो थिएन। ऊ अलि एकान्तप्रिय, शान्त र आफ्नै सोचको संसारमा हराउने स्वभावको थियो। गाउँलेले उसलाई अनौठो केटो भन्थे।
ए सूर्य, ओ सूर्य,
भान्सा कोठाबाट आमा राधाको आवाज आयो।
कति टोलाएर बनिसकेको होला यो केटो। जा त बाबु, धाराबाट एक गाग्रो पानी भरेर ल्या त। तँलाई त सधैँ के सोचेर बस्ने रोगै लागेको छ कि क्या हो कुन्नी?
सूर्य झसङ्ग भयो। उसले आँखा मिच्दै भन्यो,
हजुर मम्मी, गयो गयो ल म गएँ। खै यसको दिमाग पनि कहिले ठेगानमा आउने हो।
पिँढीको अर्को कुनामा बसेर तमाखु तान्दै गरेको बुवा हरिप्रसादले असन्तुष्टिको स्वरमा भने,
उमेर पुगिसक्यो, घर व्यवहार धान्ने बेला भइसक्यो, तर यसलाई न मेलापातको चिन्ता छ न त कतै जाँगेरै खोजेर जान्छ। दिनभरि आकाशका तारा गनेर बस्छ। ए बुवा पनि सधैँ दाइलाई मात्र गाली गर्नुहुन्छ के?
15 वर्षीय बहिनी आरतीले भान्साबाट निस्किँदै भनिन्। उनी गाउँकै विद्यालयमा पढ्थिन् र परिवारमा सूर्यलाई सबैभन्दा बढी बुझ्ने व्यक्ति उनी थिइन्।
दाइले के चाहिँ नराम्रो गर्नु भएको छ र? हाम्रो सरले भनेको बरु सोच्ने मान्छे भोलि पर्सि गएर ठुलो मान्छे बन्छन् रे। ए पढ्ने उमेरको केटी धेरै नबोल है।
हरिप्रसादले हप्काए।
यसले ठुलो मान्छे बन्ने छाट देखाएको छैन, त्यही भएर पो चिन्ता लाग्छ त।
सूर्यले चुपचाप गाग्रो उठायो र धारातिर लाग्यो। बाटोमा हिँड्दा पनि उसको मनमा अनेकौं दृश्यहरू खेलिरहेका हुन्थे। उसलाई कस्तो कस्तो महसुस हुन्थ्यो, मानौ उसका वरपर मानिसहरूको जीवनको केही अंशहरू उसको आँखा अगाडि छायाचित्र जस्तै तैरिरहेका छन्। तर उसले ती कुराहरूलाई आफ्नो भ्रम ठानेर सधैँ बेवास्ता गर्थ्यो। त्यो दिनको मौसम अलिकति ओसिलो थियो। पानी भर्न धारामा पुग्दा गाउँकै हरिबहादुर दाई ठूलो डोको र बन्चरो बोकेर जङ्गलतिर जान लागेका थिए। वीरबहादुर गाउँका बलिया र फुर्तिला मान्छे थिए।
के छ हो सूर्य भाइ, आज भनी टोलाइरहेको छौ त?
वीरबहादुरले हाँस्दै जिस्काए।
केही छैन दाइ, सन्चै हुनुहुन्छ तपाईँ?
सूर्यले सोध्यो।
एकदमै सन्चै। आज त माथिल्लो पहाडको जङ्गलतिर दाउरा काट्न जान लागेको, साँझसम्म फर्किन्छु म।
वीरबहादुरले आफ्नो बन्चरो काँधमा अडाउन खोजे। त्यत्तिकै नै बेला सूर्यले वीरबहादुरको अनुहारतिर हेऱ्यो। अचानक सूर्यको टाउको जुरुक्क तातेर आयो। उसको आँखाको अगाडि एउटा अनौठो दृश्य देखिन थाल्यो। वरपरको वास्तविक संसारै हरायो र एउटा भयानक सिनेमा जस्तो दृश्य सुरु भयो। भिरको ठुलो सल्लाहको रुख, पानीले भिजेको चिप्लो जमिन। वीरबहादुरले बन्चो प्रहार गर्छन्। रुखको हाँगा भाँचिन्छ र उनी चिप्लेर सिधै तल भिरमा खस्छन्। उनको दायाँ खुट्टा ढुङ्गामा बजारेर कुर्कुच्चाभन्दा माथिबाट छिन्न लागेको छ। उनी पीडाले चिच्याइरहेका छन्। रगतको आहाल बगेको छ। सूर्यको सात्तै गयो। उसलाई सास फेर्न गाह्रो भयो। ऊ काप्दै भुइँमा बस्न पुग्यो। आँखा खोल्दा वीरबहादुरले उसलाई अचम्म मान्दै हेरिरहेका थिए।
के भयो सूर्य, तिम्रो अनुहार त निकै सेतो भयो त।
वीरबहादुरले चिन्तित हुँदै सोधे। सूर्यले हस्याङ फस्याङ गर्दै वीरबहादुरको हात समात्यो।
वीरबहादुर दाई, आज जङ्गल नजानुस् प्लिज। आज माथिल्लो पाखाको भिरमा नजानुस्। त्यहाँ सल्लाहको रुख काट्दा तपाईँ चिप्लेर लड्नुहुन्छ, तपाईँको खुट्टा पनि भाँचिन्छ, धेरै रगत बग्छ।
वीरबहादुरले केही क्षण सूर्यलाई हेरे र त्यसपछि जोडले हाँसे।
ध्यात लाटो, तिमी साँच्चै बौलाएकै रहेछौ कि? म त वर्षौँदेखि त्यही जङ्गलमा दाउरा काट्दै आएको मान्छे, मलाई सल्लाहको रुखले लडाउँछ रे? दिउँसो सपना देख्न छोड है भाइ, बरु घर गएर पानी पिउ जाऊ।
वीरबहादुरले सूर्यको कुरालाई हाँसोमा उडाउँदै अगाडि बढे। सूर्यले चिच्याएर भन्यो,
दाजु नजानुस् न, मेरो कुरा पत्याउनुस् के।
तर वीरबहादुरले सुनेनन्। सूर्य निकै त्रसित अवस्थामा घर फर्कियो। उसको हात गोडा कामिरहेका थिए। उसले घरमा कसैलाई केही भन्न पनि सकेन। खाना खाँदा पनि उसको ध्यान खानामै थिएन। साँझ पर्न लागेको थियो। बाहिर आकाशमा बादल मडारिन थालेको थियो। अचानक गाउँमा कोलाहल मचियो।
मानिसहरू हतार हतार दौडिरहेका थिए।
के भएछ?
राधाले बाहिर हेर्दै सोधिन्। आरती बाहिर कुदेर गइन् र केही बेरमा हस्याङ फस्याङ गर्दै फर्किन्। उनको अनुहार डरले निलो भएको थियो।
आमा, बुवा, जङ्गल गएका वीरबहादुर दाई त माथिल्लो पाखाको भिरबाट खसेछन्। सल्लाहको रुख काट्दा हाँगा भाँचेर चिप्लेछन्। उनको दायाँ खुट्टा छ्या छ्या भएको छ रे। गाउँलेले बोकेर अस्पताल लैजाँदैछन्।
यो सुनेपछि सूर्यको हातबाट पानीको गिलास भुइँमा खस्यो र फुट्यो। उसलाई महसुस भयो, उसले दिउँसो जे देखेको थियो त्यो कुनै भ्रम वा सपना थिएन। ऊ साँच्चै भविष्य देख्न सक्थ्यो। वीरबहादुरको दुर्घटनापछि गाउँमा सन्नाटा छायो। उनको खुट्टा काट्न पर्ने अवस्था आयो। सूर्य भने आफ्नो कोठामा थुनिएर बस्यो। उसलाई भित्रभित्र आत्मग्लानि भइरहेको थियो।
मैले त पहिले नै देखेको थिएँ, तर मैले उनलाई बचाउन सकिनँ। कसैले मेरो कुरा पत्याएनन्।
भोलिपल्ट बिहान आरती सूर्यको कोठामा आइन्। उसले दाईको मलिन अनुहार देखिन् र भुइँमा बसेर भनिन्,
दाई, हिजो धारामा तपाईँले वीरबहादुर दाईसँग जे भन्नुभएको थियो त्यो कुरा गाउँमा केही मान्छेले सुनेका रहेछन्। अहिले गाउँमा हल्ला चल्दैछ कि तपाईँलाई पहिले नै थाहा थियो भनेर।
सूर्यले डराउँदै भन्यो,
आरती, मैले साँच्चै त्यो दृश्य मेरो आँखा अगाडि नै देखेको थिएँ। म कसरी भनौँ तिमीलाई अब? मलाई आफै विश्वासै लागिरहेको छैन। मलाई विश्वास छ दाई,
आरतीले सूर्यको हात समात्दै भनिन्,
तपाईँ कहिले पनि झुटै बोल्नुहुन्न। तर यो सब कसरी भयो? खोइ बहिनी, मलाई पनि थाहा नै छैन।
सूर्यले टाउको समात्दै भन्यो। दिउँसोतिर छिमेकी श्यामलाल श्रेष्ठ आफ्नो पसल खोल्न जाँदै थिए। श्यामलाल अलिकति कडा मिसाजका र पैसाको मामिलामा निकै चतुर मानिन्थे। सूर्य आफ्नो घरको आँगनमा टोलाएर बसिरहेको बेला श्यामलाल त्यहाँ बाटो भएर हिँडे। श्यामलाललाई देख्ने बित्तिकै सूर्यको आँखामा फेरि अर्को दृश्य नाच्यो। यो दृश्य अघिल्लो भन्दा बढी स्पष्ट र तीव्र थियो। श्यामलाल हिँड्दै गर्दा गाउँको पुरानो साँगुरो गोरेटो बाटोमा पुग्छन्। त्यहाँ बाटोको ढुङ्गामा लेउ लागेर चिप्लो भएको हुन्छ। श्यामलालको खुट्टै चिप्लिन्छ। उनी खोलामा खस्छन्। उनको टाउको ढुङ्गामा ठोकिन्छ। उनी गम्भीर घाइते हुन्छन्। उनको खल्तीमा भएको पैसाको ब्याग खोलाले बगाउँछ। सूर्य जुरुक्क उठ्यो। यसपालि ऊ चुप लागेर बस्नै सक्दैनथ्यो। उसले वीरबहादुरको घटनाबाट पाठ सिकेको थियो। उसले नियतिलाई बदल्नुपर्छ भन्ने ठान्यो। ऊ दौडेर श्यामलालको अगाडि पुग्यो।
श्यामलाल काका, रोकिनुहोस्।
श्यामलाल टक्क रोक्यो।
के भयो सूर्य, किन यसरी सास फुलाएर आएको? काका, आज तपाईँ त्यो पुरानो गोरेटो बाटोबाट पसल नजानुहोस्। त्यहाँ बाटो चिप्लो छ। तपाईँ चिप्लेर खोल्सामा खस्नुहुन्छ र टाउकोमा ठुलो चोट लाग्छ। तपाईँ बरु आज मुख्य सडक भएर घुमेर जानुहोस्। प्लिज काका, मेरो कुरा मान्नुहोस् त।
सूर्यले अनुनय गर्यो। श्यामलालले हिजो वीरबहादुरको घटना पनि सुनेका थिए। उनी अलिकति डराए पनि आफ्नो घमण्ड देखाउन खोजे।
के रे, म त्यो बाटोबाट वर्षौँदेखि हिँडिरहेको छु, तैपनि म हिजो वीरबहादुरको कुरा साँचो भएको हुनाले चाहिँ म आज तिम्रो कुरा चाहिँ फेरि मान्छु है। ल, म त्यो गोरेटो बाटो चाहिँ जाँदिनँ, पिचै पिच बाटो जान्छु। अब त खुसी भयो?
श्यामलालले आफ्नो बाटो बदले र पिच बाटोबाट लागे। सूर्यले लामो सास फेर्यो। उसलाई लाग्यो,
मैले भविष्य परिवर्तन गरेँ, मैले कसैको ज्यान त बचाएँ।
उसलाई आफ्नो शक्तिमाथि गर्व र सन्तोष महसुस भयो। तर त्यो खुसी धेरै बेर टिकेन। करिब एक घण्टापछि गाउँमा फेरि होहल्ला भयो। सूर्य र उनको परिवार बाहिर निस्के। बाटोमा मानिसहरू दौडिरहेका थिए।
के भयो फेरि?
हरिप्रसादले सोधे। एकजना छिमेकीले हतारिँदै भने,
अरे हरिदाई, श्यामलाल श्रेष्ठलाई त पिच बाटोमा तीव्र गतिमा आएको मोटरसाइकलले ठक्कर दिएछ नि। टाउको त सिधै सडकको डिभाइडरमा ठोकेर उनी त बेहोसै छन्। अवस्था निकै गम्भीर छ रे।
यो सुनेर सूर्यको खुट्टा मुनिको जमिन नै भाँसे जस्तै भयो।
के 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 भन्नुभयो तपाईँले?
सूर्य चिच्यायो।
पिच बाटोमा दुर्घटना भयो रे, तर मैले त उनलाई। हो त नि,
छिमेकीले भन्यो।
श्यामलाल त सधैँ गोरेटो बाटोबाट जान्थे, आज किन कुनै पिच बाटोबाट जाँदा यस्तो भएछ।
सूर्य छाँगाबाट खसे जस्तै भयो। उसले श्यामलाललाई गोरेटो बाटोको दुर्घटना, जहाँ सायद उनी सामान्य घाइते मात्र हुन्थे, त्यसबाट बचाउन खोज्दा श्यामलाल पिच बाटोमा गएर झन ठूलो र प्राणघातक दुर्घटनाको शिकार भए। घरभित्र छिरेपछि हरिप्रसादले सूर्यलाई कडा शब्दमा गाली गरे।
तँ के चटक देखिरहेछस् हँ? हिजो वीरबहादुरलाई भनिस्, आज श्यामलाललाई बाटो फेर्न लाइस्। तेरो कुराले गर्दा मान्छे झन् ठुलो सङ्कटमा परिसके। त अलक्षिणा होस् कि क्या हो? गाउँमै अलक्षिणा होला जस्तो छ। बुवा, मैले त बचाउन खोजेको थिएँ।
सूर्यले रुँदै भन्यो।
के रे, बचाउन खोजेको रे?
हरिप्रसादले गर्जिए।
तेरो यो वाहियात भविष्यवाणीले गर्दा गाउँका मान्छेहरूको ज्यान लिँदैछ। आजदेखि कसैसँग यस्तो कुरा नगर्नु, आफ्नै कोठामा बस।
राधा आमा पनि डराइन्। उनले सूर्यको निधारमा हेर्दै भनिन्,
बाबु, तँलाई कुन देउताको आँखा लाग्यो वा कुन भूत प्रेतले समात्यो? म भोलि नै धामी बोलाएर हेराउँछु। यस्तो नराम्रो कुरा देख्नु राम्रो होइन।
सूर्य आफ्नो कोठाको कुनामा रोएर बस्यो। उसलाई पहिलो पटक यो सत्य महसुस भयो। भविष्य परिवर्तन गर्न खोज्दा त्यसको परिणाम झन खराब र भयानक आउँदो रहेछ। आरतीले बिस्तारै कोठाको ढोका खोलिन् र दाईको छेउमा बसिन्। उनले केही बोलिनन्, तर दाईको काँधमा हात राखिन्। सूर्यले बहिनीलाई अँगालो मार्यो र रोयो। उसले बुझ्यो कि यो शक्ति वरदान होइन, एउटा भयानक अभिशाप थियो। श्यामलालको भयानक दुर्घटनापछि माझ गाउँमा सूर्यलाई हेर्ने दृष्टिकोण पूर्ण रूपमै फेरियो। कोही उनलाई भविष्यवक्ता भनेर आदर गर्थे भने कोही अलक्षिना वा मसान लागेको केटो भनेर घृणा र डरको नजरले हेर्थे। सूर्यको बुवा हरिप्रसाद भने लाज र रिसले आगो भएका थिए। गाउँको चिया पसलमा बस्दा उनले मानिसहरूका कानेखुसी सुन्नु पर्थ्यो।
हरिदाईको जेठो छोरो त बोक्सी विद्या सिके जस्तो छ ल, जे भने त्यही पुग्छ, तर झन् बिग्रेर पुग्छ।
चिया पसलमा एकजनाले भन्यो। हरिप्रसाद रिसले मुरमुरिँदै घर फर्के र श्रीमती राधालाई थर्काए।
ए हेरे राधा, यो केटोले गर्दा मेरो गाउँमा नाकै काटिने भइसक्यो। आजै त्यो कुल धरानी धामी बाजेलाई बोलाएर यसको फुकफाक गराउनु पर्छ। यसको टाउकोमा चढेको भूत नउतारिकन सुखै छैन।
साँझतिर गाउँकै कहलिएका वीरे धामी घरमा आइपुगे। उनको काँधमा मयुरको प्वाखको चमर, गालामा रुद्राक्षको माला र हातमा काँसको थाल थियो। आँगनमा आगो बालियो। अक्षता, पाती र सिन्दुर छलेर धामीले जोखाना हेर्न सुरु गरे। ढ्याङ्ग्रो ठोक्दै र जिउ कमाउँदै धामीले मन्त्र पढ्न थाले। घरका सबै सदस्यहरू हरिप्रसाद, राधा र आरती त्रसित हुँदै छेउमा बसेका थिए। सूर्यलाई आँगनको बीचमा एउटा गुन्द्रीमा बसाइयो। उसको अनुहारमा कुनै डरै थिएन, केवल एउटा गहिरो शून्यता र उदासी थियो।
हो सुन है, यो केटाको ग्रह दशा निकै खराब छ।
धामीले आफ्नो जिउ जोड जोडले हल्लाउँदै र काँसको थालमा अक्षता फाल्दै भने,
यसको टाउकोमा कुनै साधारण मसान वा भूत छैन। यसलाई त कुनै अदृश्य शक्तिले समातेको छ। यसले जे बोल्छ त्यो कालको मुखबाट निस्केको जस्तो हुन्छ। यसलाई म पन्साउन खोज्दैछु।
धामीले फुक्ने खोज्दा अचानक उनको हातको थाल आफै भुइँमा खस्यो र अक्षताहरू जताततै छरिए। धामीको जिउ काप्न रोक्यो। उनको अनुहार एक्कासी पहेँलो भयो। उनले सूर्यको आँखामा हेरे, जहाँ गहिरो रहस्य लुकेको थियो। धामीले हतार हतार आफ्नो सरसामान पोको पारे।
के भयो धामी बाजे?
राधाले हतारिँदै सोधिन्।
म यसलाई ठिक गर्न सक्दिनँ।
धामीको स्वर काप्यो।
यसको शिरमा जुन छाया छ त्यो मेरो मन्त्रभन्दा धेरै बलियो छ। यो केटो आफै एउटा अँध्यारो सुरुङ जस्तो छ। यसले अरूको भविष्य देख्छ, तर यसको आफ्नो कुनै भविष्य छैन। म यहाँ बस्न सक्दिनँ।
धामी तर्सेर त्यहाँबाट भागे। धामीको कुरा सुनेर हरिप्रसाद र राधाको सातो गयो। आमा राधा रुन थालिन्।
मेरो छोरालाई यो के भएको यो भगवान, यसको आफ्नै भविष्य छैन रे।
सूर्य चुपचाप उठेर आफ्नो कोठातिर लाग्यो। उसलाई धामीको एउटा वाक्यले भित्रभित्र हल्लाएको थियो। यसले अरूको भविष्य देख्छ, तर यसको आफ्नै कुनै भविष्यै छैन। उसले ऐना अगाडि उभिएर आफ्नो अनुहार हेऱ्यो। उसले कति कोसिस गर्दा पनि ऐनामा आफ्नो भविष्यको कुनै झलक देख्नै सक्दैनथ्यो। ऊ केवल अरूको मात्र देख्न सक्थ्यो। बहिनी आरती कोठामा आइन् र दाईको छेउमा बसेर भनिन्,
दाई, धामीले जेसुकै भन्होस्, तर मलाई लाग्छ तपाईँमा कुनै देवीको शक्ति छ। तपाईँ कसैको नराम्रो चाहनुहुन्न, बुवा र आमा डराउनु भएको मात्र हो।
सूर्यले लामो सास फेर्यो र भन्यो,
आरती, यो शक्ति होइन, यो त एउटा जेल हो। म मान्छेहरू मर्न लागेको देख्छु, तर उनीहरूलाई बचाउन सक्दिनँ। बचाउन खोज्यो भने झन् ठुलो अनिष्ट हुन्छ। म कसरी बाँचौँ यो भार बोकेर?
केही महिना बित्यो। सूर्यले गाउँका मानिसहरूसँग बोल्न र उनीहरूको आँखामा हेर्न पूर्ण रूपमा छोडिसकेको थियो। ऊ सधैँ भुइँतिर हेरेर हिँड्थ्यो, ताकि कसैको भविष्यको दृश्य उसको दिमागमा नआओस्। तर भाग्यलाई टार्न कहाँ सकिन्थ्यो र? सूर्यको बाल्यकालदेखिको एउटा मिल्ने साथी थियो, दिनेश। दिनेश निकै गरिब परिवारको थियो। उसको बुवा ओछ्यान परेका थिए र उनको उपचारको लागि दिनेशले गाउँको साहुसँग ठुलो ऋण लिएको थियो। दिनेशसँग अब एउटै विकल्प थियो, खाडी मुलुक वैदेशिक रोजगार जाने। एक दिन दिनेश खुसी हुँदै सूर्यको घरमा आयो उसको हातमा एउटा पासपोर्ट र भिसाको कागज थियो।
ए सूर्य, मेरो त कतारको भिसा आयो त यार।
दिनेशले उत्साही हुँदै भन्यो।
म्यान पावरले त अर्को हप्ताको फ्लाइटको टिकटै दिएको छ। अब त उता गएर कमाउने हो अनि बुवाको सबै ऋण तिर्ने हो, अनि बहिनीको बिहे पनि गरिदिन्छु। मेरो दुःखको दिन चाहिँ सकिने भए।
सूर्यले साथीको खुसी देखेर मुस्कुराउन खोज्यो, तर जति बेला दिनेशले सूर्यको हात समातेर आफ्नो राहदानी देखायो, सूर्यको मस्तिष्कमा चट्याङ परे जस्तै भयो। उसको आँखा अगाडि फेरि त्यो भयानक छायाचित्र देखा पर्न थाल्यो। धुलाम्य र अत्यधिक तातो मरुभूमि, 50 डिग्रीको तापक्रम। दिनेश एउटा निर्माण गर्ने अग्लो भवनको क्रेनमा झुन्डेर काम गरिरहेको छ। अचानक क्रेनको डोरी चुडिन्छ। दिनेश माथिबाट सिधै भुइँमा बजारिन्छ। उसको कलेजो र फोक्सो फुटेर तत्कालै मृत्यु हुन्छ। केही हप्तापछि काठमाडौँको विमानस्थलमा एउटा काठको बाकस ओर्लिन्छ, जसमा दिनेशको मृत शरीर छ। उसकी आमा र बहिनी विमानस्थलको भुइँमा पछारिएर रोइरहेका छन्। सूर्यको आन्द्रा भुँडी बटारिएर आयो। उसले दिनेशको पासपोर्ट भुइँमा खसालिदियो। उसको निधारबाट पसिनाका धारा बग्न थाले।
सूर्य, के हो तँलाई?
दिनेशले चिन्तित हुँदै सोध्यो। सूर्यले दिनेशको दुवै काँध समात्यो। उसको आँखामा आँसु भरिएका थिए।
दिनेश, त कतार नजा यार, म हात जोड्छु यार, त कतार नजा। त्यहाँ गएपछि तेरो दुर्घटना हुन्छ, त बाकसमा फर्किन्छस्। प्लिज मेरो कुरा मान्न यार।
दिनेशको अनुहारको खुसी हरायो। उसले गम्भीर हुँदै भन्यो,
सूर्य, मैले हिजो आज गाउँमा तेरो बारेमा सुनेको कुराहरू साँच्चीकै हुन् त? त साँच्चै यस्तो नराम्रो कुरा मात्र सोच्छस्? त मेरो बाध्यता बुझ्न यार। म नगए मेरो परिवार भोकै मर्छ। साउले हाम्रो घरखेत लिलाम गरिदिन्छ। बुवा औषधि नपाएर मर्नुहुन्छ। मेरो लागि त यो मरुभूमि नै स्वर्ग हो। तर दिनेश, ज्यान रहेन भने पैसा के काम?
सूर्यले रुँदै भन्यो।
त बरु यहीँ बस, हामी जेसुकै गरौँला, म तँलाई मर्न दिन्न। कस्तो कुरा गर्छ यार, यहाँ बसेर चाहिँ के गर्नु?
दिनेशले आक्रोशित हुँदै भन्यो।
त मलाई बचाउन खोज्दैछस् कि मेरो बाटो बन्द गर्न खोज्दैछस्? मलाई तेरो यो भविष्यको नौटङ्कीमा विश्वास छैन, म जान्छु।
दिनेश रिसाएर त्यहाँबाट गयो। सूर्यको मन छटपटी हुन थाल्यो। उसले दिनेशलाई बचाउनै पर्ने थियो, तर उसलाई श्यामलालको घटना याद आयो। यदि उसले दिनेशलाई विदेश जान रोक्यो भने के दिनेश नेपालमै बस्दा त्योभन्दा ठूलो विपत्तिमा त पर्ने होइन? सूर्य गहिरो धर्म सङ्कटमा पर्यो। उसले आफ्नो शक्तिको सीमा र नियतिको क्रूर खेल बुझ्न थाल्यो। तर आफ्नो प्रिय साथीको मृत्युको बाकस आँखा अगाडि देख्दा देख्दै चुप लागेर बस्नु उसको लागि असम्भव थियो। उसले दिनेशको भाग्य बदल्न एउटा खतरनाक कदम चाल्ने निर्णय गर्यो। दिनेशलाई जसरी पनि बचाउनुपर्छ भन्ने जिद्दीले सूर्यलाई पागल बनाइसकेको थियो। उसले सम्झायो, फकायो, रोयो, तर दिनेश आफ्नो निर्णयमा अडिग थियो। कतार उड्ने दिन नजिकै थियो। अन्तिम उपाय नदेखेपछि सूर्यले एउटा यस्तो कदम चाल्यो जसले उनीहरूको वर्षौं पुरानो मित्रलाई सदाका लागि समाप्त पारिदिन सक्थ्यो। फ्लाइट हुनुभन्दा 2 दिन अगाडि सूर्य लुसुक्क दिनेशको घरमा छिर्यो। दिनेश बाहिर गएको मौका छोपेर उसले बाकसमा लुकाएर राखेको दिनेशको राहदानी र भिसाका कागजहरू चोर्यो र घर पछाडिको झाडीमा खाल्डो खनेर पुरिदियो। भोलिपल्ट दिनेशको घरमा रुवाबासी चल्यो। पासपोर्ट र कागजात हराएपछि दिनेश छाँगाबाट खसे जस्तै भयो। म्यान पावर अफिसले नयाँ पासपोर्ट बनाउन समय लाग्ने र यो फ्लाइट रद्द हुने बतायो। दिनेशको कतार जाने सपना चकनाचुर भयो। केही समयमै दिनेशलाई शङ्का लाग्यो। ऊ सिधै सूर्यको घरमा आयो र उसको कठालो समात्यो।
ए सूर्य, तैँले मेरो पासपोर्ट चोरेको होस्, भन कहाँ राखिस्?
दिनेश चिच्यायो। सूर्यले आँसु झार्दै भन्यो,
हो दिनेश, मैले नै लुकाएको हो। मैले तँलाई बचाउन यसो गरेँ। त उता गएको भए कहिले फर्किने थिइनस्।
दिनेशले सूर्यको गालामा जोडले थप्पड हान्यो।
त साथी होइनस् साले, त मेरो शत्रु होस्। र यो पागलपनले मेरो परिवारलाई सडकमा पुर्यायो। साउले भोलि नै हाम्रो घर कब्जा गर्दैछ। बुवा औषधि नपाएर छटपटाउँदै हुनुहुन्छ। म तँलाई कहिले माफै गर्नेवाला पनि छैन।
हरिप्रसादले यो सब देखेर सूर्यलाई घरबाट निकाल्न खोजे।
त जस्तो कपुत मेरो घरमा जन्मिनु त मेरो पूर्व जन्मको पापै हो। आफ्नो साथीको भविष्य बिगार्ने पापी।
दिनेशले सूर्यलाई त्याग्यो। उनीहरूको मित्रता इतिहास बन्यो। दिनेश कतार जान पाएन, तर घरको ऋण तिर्न र बुवाको औषधि किन्न उनी गाउँको एउटा अवैध ढुङ्गा खानीमा मजदुर गर्न थाले। त्यहाँको काम निकै असुरक्षित र जोखिमपूर्ण थियो। एक हप्तापछि सूर्य ढुङ्गा खानीको बाटो भएर हिँड्दै गर्दा उसले टाढैबाट दिनेशलाई ढुङ्गा फुटाइरहेको देख्यो। अचानक सूर्यको मस्तिष्कमा फेरि अर्को तीव्र झट्का लाग्यो। उसको आँखा अगाडि नयाँ दृश्य आयो। ढुङ्गा मुनिको माथिल्लो ढिस्को एक्कासी खस्छ। दिनेश त्यही ढिस्को मुनि पुरिन्छ। उसको निसासिएर र भित्री अङ्गहरू किच्चिएर दर्दनाक मृत्यु हुन्छ।
सूर्य चिच्याउँदै खानीतिर दौडियो।
दिनेश, त्यहाँबाट भाग, माथिबाट ढिस्को खस्दैछ।
तर दिनेशले सूर्यलाई हेरेर घृणापूर्वक मुन्टो फर्कायो।
तेरो मुख पनि नदेखा है, तेरो भविष्यवाणी सुन्नेवालामा छैन म।
सूर्यले दिनेशलाई तान्न खोज्यो, तर खानीका अन्य मजदुरहरूले सूर्यलाई पागल सम्झेर पछाडिबाट समातेर धकेले। ठिक त्यही नै बेला एउटा भयानक आवाज आयो। खानीको माथिल्लो ठूलो ढिस्को गर्ल्याम गुर्लुमै खस्यो। जताततै धुलो उड्यो। मानिसहरू कराउन थाले। जब धुलो शान्त भयो, दिनेश त्यही ढुङ्गाको थुप्रो मुनि पुरिसकेको थियो। सूर्यले अत्तालिँदै ढुङ्गाहरू पन्साउन खोज्यो, तर धेरै ढिलो भइसकेको थियो। दिनेशको मृत शरीर बाहिर निकालियो। सूर्य छाती पिटेर रोयो। उसले दिनेशलाई मरुभूमिको मृत्युबाट त बचायो, तर नियतिले दिनेशलाई पहाडको ढुङ्गा खानीमा अर्को रूपमा मृत्युको मुखमै पुर्यायो। सूर्यले बुझ्यो, नियतिलाई रोक्न खोज्नु भनेको केवल मृत्युको बाटो र समय मात्र बदल्नु रहेछ, मृत्युलाई टार्नु होइन। दिनेशको मृत्युपछि गाउँलेले सूर्यलाई डङ्किनीको सन्तान वा अपस्कुनी भन्न थाले। मानिसहरू उसलाई देख्ने बित्तिकै बाटै काट्थे। बुवा हरिप्रसादले सूर्यलाई घरको एउटा कुनामा थुनेर राखे। बाहिर निस्किन पूर्ण प्रतिबन्ध लगाए, तर दुःखको पहाड यतिमै रोकिएन। केही हप्तापछि आमा राधालाई अचानक कडा ज्वरो आयो। सुरुमा सामान्य मौसमी ज्वरो भने पनि बिस्तारै उनको सास प्रश्वासमा गम्भीर समस्या देखिन थाल्यो। उनले खोक्दा रगत आउन थाल्यो। गाउँको सानो स्वास्थ्य चौकीमा डाक्टरले उनलाई तत्कालै काठमाडौँको ठूलो अस्पताल लैजान सल्लाह दिए।
हामीसँग काठमाडौँ लैजाने पैसा कहाँ छ र?
हरिप्रसाद टाउकोमा हात राखेर रोए।
घरको आर्थिक अवस्था नाजुक छ, खेती किसानले खानै पुग्दैन।
सूर्य आफ्नो कोठाको झ्यालबाट आमाको छटपटाट हेरिरहेको थियो। उसले सहनै सकेन। ऊ बिस्तारै आमाको ओछ्यान छेउमा गयो र आमाको तातो हात आफ्नो हातमा लियो। हात छुने बित्तिकै सूर्यको मस्तिष्कमा फेरि अर्को दृश्य देखियो। यो दृश्य उसको जीवनको सबैभन्दा भयानक दृश्य थियो। अस्पतालको एउटा चिसो बेड, आमा अक्सिजन मास्क लगाएर छटपटाइरहेकी छिन्। बिस्तारै उनको मुटुको धड्कन रोकिन्छ। डाक्टरले उनको अनुहारमा सेतो कपडा ओढाइदिन्छन्। सूर्य चिच्यायो,
आमा, म हजुरलाई मर्न दिन्न।
हरिप्रसादले सूर्यलाई तानेर पर होत्याए।
त फेरि कुबातो बोल्न थालिस्? तेरो मुखबाट आमाको बारेमा नराम्रो कुरा चाहिँ ननिकाले। त तँ नै होस् जसले गर्दा यो घरमा दशा लागेको छ।
सूर्यले घुँडा टेकेर बुवाको खुट्टा समात्यो।
बुवा, मलाई जति गाली गरे पनि गर्नुहोस्, तर आमालाई बचाउनु पर्छ। यदि हामीले उहाँलाई भोलि बिहानसम्म काठमाडौँ पुर्याएन भने उहाँलाई हामीले सधैँको लागि गुमाउनेछौँ।
बहिनी आरतीले पनि रुँदै भनिन्,
बुवा, दाईको कुरा सुन्नुहोस् न, हामी घर खेत जे छ बन्धक राखौँ, तर आमालाई अस्पताल लैजाउँ।
हरिप्रसाद अन्तत पग्लिए। उनले गाउँकै साउसँग अर्को एक मात्र खेत बन्धक राखेर केही पैसा ऋण लिए। राति नै एउटा एम्बुलेन्सको व्यवस्था गरियो। सूर्य, आरती र हरिप्रसादले आमालाई राखेर काठमाडौँतर्फ प्रस्थान गरे। वर्षाको मौसम थियो। पहाडी बाटो निकै चिप्लो र जोखिमपूर्ण थियो। पानी दर्किरहेको थियो। एम्बुलेन्स अगाडि बढ्दै गर्दा सूर्यको मनमा एउटै डर थियो, के मैले आमाको मृत्युको समय र तरिका फेरि बदल्न खोज्दैछु? के यसको परिणाम झन खराब हुने त होइन? एम्बुलेन्स मुगलिन नारायणघाटको सडक खण्डमा पुग्दा अचानक हेडलाइटको प्रकाशमा माथिबाट ढुङ्गाहरू खसिरहेको देखियो। पहिरो जान लागेको थियो। चालकले हतार हतार गाडी रोके।
ला, अगाडि त पहिरो जाँदैछ, अब हामी अगाडि बढ्न सक्दैनौँ,
चालकले भने। पछाडि फर्किने बाटो पनि बन्द भइसकेको थियो, किनभने पछाडि पनि साना साना पहिरा गइरहेका थिए। तिनीहरू पहिरोको बीचमा फसे। आमाको श्वास प्रश्वास झन्झन कमजोर हुँदै गइरहेको थियो। गाडीभित्र अक्सिजनको सिलिन्डर रित्तिन लागेको थियो। सूर्यले विवश भएर आकाशतिर हेऱ्यो। उसले सोध्यो,
हे भगवान, मलाई यो शक्ति किन दिइस्? यदि म आफ्नै आमालाई बचाउन सक्दिनँ भने म को हुँ? मेरो अस्तित्वको के अर्थ?
मुगलिन बाटोमा पहिरोको बीचमा फसेको त्यो एम्बुलेन्सभित्र मृत्युको चिसो हावा चलिरहेको थियो। बाहिर मुसलेधारै पानी परिरहेको थियो। भित्र आमा राधाको सास फेर्ने अन्तिम कडी पनि टुट्न लागेको थियो। अक्सिजन सिलिन्डरको मिटरले शून्य देखाउन थाल्यो।
सूर्य, अब के गर्ने?
बुवा हरिप्रसादले रुँदै आमाको हात सुमसुमाए।
हामी त काठमाडौँ पुग्न सक्दैनौँ त अब। अगाडि ठुलो पहिरो झऱ्यो, बाटो खुल्न कम्तीमा पनि 2 दिन लाग्छ भन्दैछन्।
सूर्यको मनमा आँधी चलिरहेको थियो। उसले आँखा चिम्लियो। उसलाई अस्पतालको त्यो चिसो बेडमा आमा एक्लै तडपिएर मरेको आफ्नो पुरानो भिजन याद आयो। यदि उसले काठमाडौँ जाने ढिपी नलिएको भए, गाउँकै प्राथमिक स्वास्थ्य केन्द्रमा राखेको भए सायद यो पहिरोको चङ्गुलमा परि नै थिएन। उसले बुझ्यो, काठमाडौँ पुर्याएर आमालाई बचाउने उसको प्रयासले झन पुरै परिवारलाई पहिरोको मुखमा ल्याइ पुर्याएको थियो।
बुवा, ड्राइभर दाई,
सूर्य दृढ स्वरमा बोल्यो,
हामी काठमाडौँ जाँदैनौँ, गाडी पछाडि फर्काउनुहोस्। मुगलिन बजारमा एउटा सानो मेडिकल छ, त्यहीँ जाउँ बरु। तर त्यहाँ त अस्पताल छैन त बाबु, तेरी आमा कसरी बाँच्छ अनि?
हरिप्रसादले अविश्वासको स्वरमा भने,
विश्वास गर्नुहोस् न बुवा, हामी यहाँ बस्यौँ भने हामी सबै पहिरोमा पुरिन्छौँ। काठमाडौँ जाने बाटो हाम्रो लागि बन्द भइसक्यो,
सूर्यले भन्यो। एम्बुलेन्स चालकले निकै कसरत गरेर गाडीलाई साँगुरो बाटोबाट पछाडि फर्काए। उनीहरू मुगलिन बजारको एउटा सानो क्लिनिकमा पुगे। त्यहाँका स्थानीय डाक्टरले आमालाई तत्काल एउटा सानो अक्सिजन जोडिदिए, तर आमाको शरीर निकै कमजोर भइसकेको थियो। मध्यरातमा आमा राधाले बिस्तारै आँखा खोलिन्। उनले मधुरो स्वरमा भनिन्,
सूर्य, आरती।
सूर्य र आरती आमाको छेउमा घुँडा टेकेर बसे। राधाले आफ्नो कापिरहेको हात सूर्यको गालामा राखिन्।
बाबु, मलाई थाहा छ तैँले मलाई बचाउन धेरै कोसिस गरिस्, तर अब मलाई जान दे। मलाई कतै काठमाडौँको अपरिचित ठाउँमा होइन, मेरै छोराछोरीको काखमा मर्नु थियो। म खुसी छु।
राधाले लामो सास फेरिन्। उनको अनुहारमा एउटा गहिरो शान्ति छायो र उनको आँखा सधैँका लागि चिम्लिए। सूर्यको भिजनमा आमाको मृत्यु जुन चिसो, डरलाग्दो र एक्लो अस्पतालको बेडमा हुनुपर्ने थियो, त्यो परिवर्तन भएर आफ्नै परिवारको मायालु घेराभित्र शान्तिपूर्ण रूपमा भयो। सूर्य रोयो, तर यसपालि उसको आँसुमा ग्लानि थिएन, केवल समर्पण थियो। उसले पहिलो पटक बुझ्यो, मृत्यु अटल छ, तर हामीले गर्ने निर्णयले कम्तीमा मानिसको अन्तिम क्षणलाई शान्तिपूर्ण वा दर्दनाक बनाउन सक्दो रहेछ। हरिप्रसादले पहिलो पटक छोराको हात समातेर रोए। उनलाई महसुस भयो कि यदि सूर्यले एम्बुलेन्स फर्काउन नलागेको भए उनीहरू सबै पहिरोमा पुरिने थिए। आमाको काजक्रिया सकेपछि माझ गाउँमा एउटा अनौठो परिवर्तन आयो। मानिसहरूले अब सूर्यलाई अपस्कुनी भन्न छोडे। मुगलिनको पहिरोबाट परिवार बचाएको र आमाको मृत्युको पहिले नै सही अनुमान गरेको कुरा गाउँभरि फैलियो। मानिसहरूको मनमा सूर्यप्रतिको डरको ठाउँमा एक किसिमको अन्धविश्वास र श्रद्धा पलाउन थाल्यो। गाउँलेहरू उसलाई दैवी शक्ति भएको केटो वा देवताको रूप भन्न थाले। हरेक बिहान सूर्यको घरको आँगनमा मानिसहरूको भिड लाग्न थाल्यो।
ए सूर्य बाबु, मेरो छोराको वैदेशिक रोजगारको कुरा मिल्छ कि मिल्दैन हेरिदेऊ त। सूर्यजी, मेरो हराएको भैँसी कता गयो होला? ए सूर्य भाइ, मलाई यो लटरी पर्छ कि पर्दैन हौ, यो हेरिदेऊ न।
सूर्य आफ्नो कोठाको ढोका थुनेर बस्थ्यो। उसलाई यो सब बकवास लाग्थ्यो। उसले चिच्याएर भन्थ्यो,
म कुनै देवता होइन, म केवल अरूको दुःख देख्न सक्छु, तर म कसैको भाग्य बदल्न सक्दिनँ। कृपया यहाँबाट जानुस्।
तर मानिसहरू सुन्नेवालामै थिएनन्। जति उसले इन्कार गर्थ्यो, मानिसहरूको श्रद्धा झन बढ्दै जान्थ्यो। उनीहरूले आँगनमै अक्षता र पैसा चढाउन थाले। एक दिन गाउँका शक्तिशाली र धनी जमिनदार गिरिप्रसाद भट्टराई सूर्यको घरमा आए। गिरिप्रसाद अलिकति घमण्डी र थिचोमिचो गर्ने स्वभावका थिए। उनी बस्ने स्थानीय निर्वाचनमा वडा अध्यक्षको उम्मेद्वार बन्ने तयारीमा थिए।
हेर सूर्य भाइ,
गिरिप्रसादले खल्तीबाट बिटो टेबलमा राख्दै भने,
मलाई यो चुनाव जित्नु छ। ल मलाई भन त, म चुनाव जित्छु कि जित्दिनँ? अनि मेरो विपक्षीको के हविगत हुन्छ?
सूर्यले टेबलको पैसातिर हेर्दै भन्यो,
गिरिप्रसाद दाई, म यस्तो काम गर्दिनँ त, मलाई माफ गर्नुहोस्।
गिरिप्रसादको अनुहार रातो भयो।
हे केटो, धेरै घमण्ड नगर है। तिम्रो बुवाले साउसँग लिएको ऋणको कागज मेरै हातमा छ। यदि तिमीले मलाई मेरो भविष्य भनेनौ भने म भोलि नै तिम्रो घरखेत लिलाम गरिदिन्छु। तिमीहरू सडकमा आउनेछौ।
हरिप्रसाद र आरतीले डराउँदै सूर्यलाई हेरे। विवश भएर सूर्यले गिरिप्रसादको हात समात्यो। हात छुने बित्तिकै सूर्यको टाउको घुम्यो। उसको आँखा अगाडि एउटा डरलाग्दो भविष्य देखा पर्यो। गिरिप्रसादले चुनाव जित्नका लागि गाउँको नयाँ झुलुङ्गे पुल निर्माणको बजेट हिनामिना गर्छन् र कमजोरी सामग्री प्रयोग गरेर पुल बनाउँछन्। चुनाव जितेको केही महिनापछि त्यो पुल उद्घाटनकै दिन गाउँका साना बालबालिकाहरू विद्यालयबाट फर्किँदै गर्दा बीचमै चुडिन्छ। दर्जनौँ बालबालिकाहरू सिधै उर्लिँदै गरेको त्रिशुली नदीमा खस्छन्। जताततै लासहरू तैरिरहेका छन् र गिरिप्रसादलाई आक्रोशित गाउँलेहरूले कुटी कुटी मारेका छन्। सूर्यले ऐठन परे जस्तै गरी गिरिप्रसादको हात झट्कारेर फाल्यो। उसको अनुहार डर र आक्रोशले काँपिरहेको थियो।
के देख्यो सूर्य?
गिरिप्रसादले उत्सुक हुँदै सोधे। सूर्यले काँप्दै भन्यो,
तपाईँ त चुनाव जित्नुहुनेछ, तर त्यो जित तपाईँ र यो गाउँको लागि महाविपत्ति हुनेछ। तपाईँले पैसाको लोभमा पुल बिगार्नुहुनेछ, जसले गाउँका साना नानीहरूको ज्यान लिनेछन्। कृपया त्यो चुनाव नलड्नुहोस्, त्यो पुल निर्माणमा भ्रष्टाचार नगर्नुहोस्।
यो सुनेपछि गिरिप्रसाद रिसले बौला जस्तै भए। उनले टेबल ठटाए।
ए, मलाई पापी भन्छस्, मलाई हत्यारा भन्छस्? यो केटो त बौलाएको रहेछ, यसले मलाई बदनाम गर्न खोज्दैछ। यसको यो दैवी शक्तिको नाटक म अब यहीँ समाप्त पारिदिन्छु।
गिरिप्रसादले पैसाको बिट्टो उठाए र धम्क्याउँदै बाहिर निस्के।
भोलि नै घर खाली गर्ने तयारी गरे हरिदाई, यो अपस्विनी केटोलाई अब म गाउँमा रहनै दिनेवाला छैन।
घरभित्र फेरि सन्नाटा छायो, तर यसपालि हरिप्रसादले छोरालाई गाली गरेनन्। उनले सूर्यको काँधमा हात राखेर भने,
बाबु, तैँले सत्य बोलिस्, तर त्यो सत्यले हाम्रो पनि उठीबास लगाउने भयो।
सूर्यले बुझे कि भविष्य देख्नुको अर्थ केवल पीडा भोग्नु मात्र होइन, बरु सत्य बोल्दा शक्तिशालीहरूको कोप भजन पनि बन्नु रहेछ। गिरिप्रसादले आफ्नो धम्की पुरा गरे। सूर्यको बुवाले लिएको ऋणको बहानामा उनले उनीहरूको पुर्ख्यौली घर र जग्गा जफतै गरिदिए। गाउँका मानिसहरूले गिरिप्रसादको डरले र सूर्यलाई अशुभ ठानेर कोही पनि मद्दत गर्न अगाडि नै सरेनन्। सूर्य, उनका बुवा हरिप्रसाद र बहिनी आरती गाउँको छेउमा रहेको एउटा पुरानो भत्किन लागेको गोठमा बस्न बाध्य भए। हिजोको दिनमा घरको पिँढीमा बस्ने परिवार आज बिहानको बेलुका छाक टार्न धौधौ हुने अवस्थामा पुग्यो। तर यो दुःखले परिवारलाई झन नजिक ल्यायो।
बाबु सूर्य,
एक साँझ हरिप्रसादले सूर्यको काँधमा हात राख्दै भने,
मैले तँलाई सधैँ धेरै गाली गरेँ, धेरै सताएँ, तर आज मलाई महसुस हुँदैछ त जति सफा मन भएको केटो अरू कोही छैन। तैँले सधैँ अरूको भलो मात्र चिताइस्।
सूर्यको आँखामा आँसु भरियो।
बुवा, मलाई शक्ति चाहिँदैन थियो, यसले हामीलाई सडकमै ल्यायो। चिन्ता नगर्नु दाई,
आरतीले भनिन्।
हामी दुःख जिलो गरेर बाँचौँला, तर तिम्रो मन कहिले कमजोर नबनाऊ।
यसैबीच गाउँमा स्थानीय चुनाव भयो र गिरिप्रसादले भारी मतले चुनाव जिते। चुनाव जिते लगत्तै उनले गाउँको मुख्य नदीमा झोलुङ्गे पुल निर्माण गर्ने परियोजना सुरु गरे। सूर्यले पहिले नै देखेको थियो कि गिरिप्रसादले पैसा बचाउनका लागि कमसल डोरी र कमजोर फलाम प्रयोग गरिरहेका थिए। सूर्यले धेरै पटक गाउँका मानिसहरूलाई चेतावनी दिन खोज्यो।
ए दाईहरू, त्यो पुल सुरक्षित छैन। गिरिप्रसादले भ्रष्टाचार गरेको छ, त्यहाँ जाँदाखेरि विपत्ति नै आउनेछ।
तर गिरिप्रसाद पहिलेदेखि नै गाउँलेहरूलाई भड्काइसकेका थिए।
यस सूर्य त पागल रहेछ, यसले हाम्रो विकास सहनै सक्दैन, यसो कुरा कसरी नमान्नु।
गाउँलेले सूर्यलाई ढुङ्गामुढा गरेर लखेटे। निराश भएर सूर्य घर फर्कियो। आँगनमा बहिनी आरती पानी भर्दै थिइन्। सूर्यले बहिनीको अनुहारमा हेऱ्यो। अचानक उसको टाउकोमा यस्तो झड्का लाग्यो जसले उसको संसार नै अँध्यारो बनाइदियो। उसको आँखा अगाडि अहिलेसम्मको सबैभन्दा भयानक दृश्य आयो। पुल उद्घाटनको दिन रङ्गीचङ्गिन बेलुनहरू उडिरहेका छन्। गाउँका बच्चाहरू र मानिसहरू खुसी हुँदै पुलमा दौडिरहेका छन्। आरती पनि त्यहीँ छिन्। अचानक पुलको मुख्य लट्ठा जोडले चोडिन्छ। पुल बीचबाटै उल्टिन्छ। आरती त्रिशुली नदीको उर्लदो भेलमा खस्छे। उसको हात पानी बाहिर निस्केर सहयोगको लागि गुहार्छ, तर ऊ तीव्र बहावमा बगेर बेपत्ता हुन्छ। सूर्य चिच्याउँदै भुइँमा पछारियो।
आरती, यो हुन सक्दैन।
आरती अत्तालिँदै दाईको छेउमा आइन्।
दाई, के भयो फेरि? के देख्नुभयो तपाईँले?
सूर्यले आरतीलाई कसिलो अँगालो मार्यो। ऊ रोइरह्यो, तर उसले बहिनीलाई भन्नै सकेन कि ऊ भर्खरै आफ्नो बहिनीको मृत्यु देखेको थियो। सूर्यले विगतका घटनाहरूबाट सिकेको थियो, यदि उसले सिधै नियति परिवर्तन गर्न खोज्यो भने परिणाम झन खराब हुन्थ्यो। यदि उसले आरतीलाई पुलमा जान प्रतिबन्ध लगायो भने के उनी घरमै रहँदा पनि अर्कै रूपमा मृत्युको मुखमा पर्ने त होइनन्, जस्तै दिनेश र श्यामलालको मामलामा भएको थियो। उनी रातभरि सुत्नै सकेनन्। ऊ कोठामा छटपटाइरह्यो। उसको दिमागमा एउटै प्रश्न खेलिरहेको थियो, म कसरी मेरो बहिनीलाई बचाऊ बिना उनको नियतिलाई अझ बढी खतरनाक रूपमा परिवर्तन नगरिकन। पुल उद्घाटनको दिन आइपुग्यो। गाउँमा उत्सवको माहौल थियो। बाजागाजा बजिरहेको थियो। गिरिप्रसाद छाती फुलाएर उद्घाटन स्थलतिर जाँदै थिए। सूर्यले घरमै आरतीको हात समात्यो।
आरती, आज तिमी कतै जाने छैनौ, मसँग यही गोठभित्र बस्नेछौ।
आरतीले दाईको आँखाको आँसु र डर देखिन्। उनले शान्त स्वरमा भनिन्,
दाई, मैले बुझिसकेँ, तपाईँले मेरो बारेमा केही देख्नुभएको होला होइन? म मर्न लागेको छु होइन त त्यसो भए?
सूर्य स्तब्ध भयो।
म डराएको छैन दाई,
आरतीले मुस्कुराउँदै भनिन्।
यदि मेरो भाग्यमा मर्ने लेखेको छ भने पनि म भाग्ने छैन, तर म चाहन्छु कि तपाईँ आफ्नो यो शक्तिलाई अभिशाप नमान्नुहोस्। होइन आरती, म तँलाई मर्न दिन्न।
सूर्यले जिद गर्यो र ढोकामा ताला लगाइदियो। उसले आरतीलाई भित्र थुनेर साँचो आफ्नो खल्तीमा राख्यो। उसलाई लाग्यो यसपालि उसले सुरक्षाको घेरा कसिलो बनाएको छ। त्यसपछि सूर्य दौडेर पुल उद्घाटन स्थलतिर गयो। त्यहाँ सयौं गाउँलेहरू पुल तर्न तयार भएर बसेका थिए। गिरिप्रसाद रिबन काट्न अगाडि बढे।
सूर्य भिडलाई चिर्दै अगाडि बढ्यो र चिच्यायो,
रोकिनुस् है, रोकिनुस्, यो पुलमा नजानुस्, यो पुल तत्कालै भत्किँदैछ, गिरिप्रसादले हाम्रो ज्यान लिन खोज्दैछ।
गिरिप्रसाद रिसले बौला जस्तै भए।
यो कङ्गाल केटो फेरि हाम्रो उत्सव बिगार्न आएछ, समात यसलाई कुट।
गिरिप्रसादका गुण्डाहरूले सूर्यलाई घेरे, निर्घात कुटपिट गर्न थाले। सूर्य भुइँमा ढल्यो। उसको मुख र नाकबाट रगत बग्न थाल्यो। बुवा हरिप्रसादले छोरालाई बचाउन खोज्दा उनलाई पनि धक्का दिएर लखेटियो। ठिक त्यही नै बेला गाउँको गोठतिर अचानक आगोको मुस्लो देखियो। कसैले गोठको पछाडि सुकेको खरमा आगो लगाइदिएको थियो। शङ्का गिरिप्रसादकै मान्छेमाथि थियो, जसले सूर्यको परिवारलाई त्यहाँबाट लखेट्न चाहन्थे। गोठभित्र थुनिएको आरतीले आगोको तातो महसुस गरिन्। धुलो र धुवाले कोठा भरियो। उनले झ्यालको काठ तानेर ज्यान बचाउन बाहिर निस्किन्, तर गाउँतिर आगो दन्किरहेको देखेर उनी अत्तालिँदै आफ्नो बुवा र दाईलाई खोज्न पुल उद्घाटन स्थलतिर दौडिन्। पुलमा भिड जम्मा भइसकेको थियो। गिरिप्रसादले रिबन काटिसकेका थिए। मानिसहरू र बालबालिकाहरू पुलको बीचमा पुगिसकेका थिए। भर्खरै आगोबाट बचेर आएकी आरती भिडलाई चिर्दै चिच्याइन्,
बुवा, दाई।
पुलको बीचमा रहेकी आरतीलाई देखेपछि सूर्यको सातो गयो। उसले हतार हतार उठ्ने कोसिस गर्यो, तर उसका खुट्टाहरू कुटपिटका कारण चल्न सकिरहेकै थिएनन्। एउटा भयानक आवाज आयो। पुलको मुख्य केबलको एउटा बलियो लट्ठा चुडियो। पुल जोडले हल्लिन थाल्यो। मानिसहरू चिच्याउन र यताउता भाग्न थाले, तर अत्याधिक भार र कमजोर निर्माणका कारण पुलको अर्को केबल पनि चुडियो। पुल एक्कासी उल्टियो। सूर्यको आँखा अगाडि उसको भिजन जस्तै आरती पुलको रेलिङ समात्दा समात्दै चिप्लेर सिधै त्रिशुलीको नदीको उर्लदो भेलमा खसिन्।
आरती!
सूर्यको घाँटीबाट एउटा यस्तो चित्कार निस्क्यो जसले त्यहाँ उपस्थित सबैको मुटु काप्यो। त्रिशुलीको उर्लदो र धमिलो भेलमा आरती बग्दै गइरहेका थिइन्। उनको एउटा हात पानीमाथि निस्कन्थ्यो र फेरि डुब्थ्यो। पुल भत्केर जताततै चिच्याहाट मचिरहेको थियो। कोही आफ्ना बालबच्चा खोज्दै थिए त कोही ज्यान बचाउन भागिरहेका थिए। सूर्यको शरीर कुटपिटका कारण क्षतविक्षत थियो। उसका खुट्टै चल्दैन थिए, तर बहिनी डुब्दै गरेको देखेर उसको भित्री आत्मा चिच्यायो। उसले आफ्नो सम्पूर्ण पीडा बिर्सियो र घिस्रिँदै नदीको किनारतिर दौडियो।
सूर्य, नजा बाबु, तँ पनि बग्छस्।
बुवा हरिप्रसादले रुँदै सूर्यको खुट्टा समात्न खोजे, तर सूर्य रोकिएनन्। उसले बुवाको हात फुकाल्यो र सिधै त्रिशुलीको भीषण बहावमा हाम फाल्यो। पानीको चिसो र तीव्र बहावले उसलाई पश्चिमतिर धकेल्न थाल्यो। सूर्य पानीभित्र दौडिँदै अगाडि बग्यो। उसले आफ्नो अगाडि तैरिरहेको आरतीको पहेँलो कुर्ता देख्यो। ऊ पानीभित्र डुब्दै उड्दै आरती नजिकै पुग्यो। नदीको बीचमा एउटा ठुलो भुमरी थियो जसले आरतीलाई भित्रभित्र तानिरहेको थियो। सूर्यले अर्को अन्तिम शक्ति लगाएर आरतीको हात समात्यो। उसले आरतीलाई भुमरीबाट बाहिर तान्यो र नदीको किनारतिर गुडिरहेको एउटा ठुलो काठको मुढामा उनलाई चढाइदियो। आरती अचेत थिइन्, तर उनको सास चलिरहेको थियो र त्यो मुढा बिस्तारै नदीको किनारतिर बग्दै गयो, जहाँ गाउँलेहरू उद्धारका लागि डोरी लिएर उभिएका थिए। आरती सुरक्षित भइन्, तर सूर्य आफै भने त्यो शक्तिशाली भुमरीको बीचमा फस्यो। पानीले उसलाई बिस्तारै पातलतिर तान्न थाल्यो। उसको नाक र मुखमा पानी भरियो। उसको शरीर शिथिल भयो। जब सूर्य बिस्तारै पानीको गहिराइमा डुब्दै थियो, उसको मस्तिष्कमा एउटा अचम्मको शान्ति छायो र ठिक त्यही नै बेला उसको जीवनमा पहिलो पटक उसले ऐनामा जस्तै आफ्नो भविष्य देख्यो। उसले देख्यो कि किन उसले आफ्नो भविष्य कहिले देख्न सक्दैनथ्यो। सत्य यो थियो, सूर्यको कुनै निश्चित भविष्य नै थिएन। ऊ यो संसारमा एउटा उत्प्रेरकको रूपमा जन्मेको थियो, जसको काम अरूको नियति परिवर्तन गर्नु थियो। तर नियतिको एउटा कठोर नियम थियो, जति जति बेला उसले कसैको भविष्य परिवर्तन गर्थ्यो वा कसैलाई मृत्युबाट बचाउँथ्यो, त्यति नै बेला उसको आफ्नै अस्तित्वको अंश मेटिँदै जान्थ्यो। दिनेशलाई बचाउने प्रयास गर्दा, आमाको अन्तिम क्षण बदल्दा र अहिले आरतीलाई नदीको मुखबाट खोसेर बचाउँदा सूर्यले आफ्नो अस्तित्वको अन्तिम कडी पनि सिध्याइसकेको थियो। यदि आरती बाँच्ने हो भने सूर्य यो संसारबाट पूर्ण रूपमा हराउनु पर्थ्यो। सूर्यले पानीको गहिराइमा आफ्नो टाउकोमाथि चम्किरहेको मधिरो घामको प्रकाशलाई हेऱ्यो। उसले आफ्नो भाग्यलाई स्वीकार्यो। उसको अनुहारमा एउटा सुखद मुस्कान थियो। उसले आफ्नो हात खुला छोडिदियो र बिस्तारै त्रिशुलीको अँध्यारो पिँधमा भिलायो। दुर्घटनाको केही दिनपछि माझगाउँ बिस्तारै सामान्य अवस्थामा फर्कन थाल्यो। कमसल झोलुङ्गे पुल बनाएर गाउँलेको ज्यान जोखिममा पारेको आरोपमा गिरिप्रसादलाई प्रहरीले पक्राउ गर्यो र उनको कालो करतुतको पर्दाफास भयो। गिरिप्रसादको सर्वस्व जफत भएपछि हरिप्रसादको पुर्ख्यौली घर र जग्गा पनि उनीहरूले फिर्ता पाए। तर गाउँमा एउटा अनौठो र गहिरो रहस्य सधैँका लागि स्थापित भयो।
नदीबाट बचाइएको आरती निकै दिनको उपचारपछि निको भएर घर फर्किन्। उनी र उनका बुवा हरिप्रसाद आफ्नै पुरानो घरको पिँढीमा बस्न थाले। घर र जग्गा फिर्ता भए पनि उनीहरूको जीवनमा एउटा यस्तो शून्यता थियो जसलाई उनीहरू आफैले बुझ्न सकिरहेकै थिएनन्। सूर्यले आरतीलाई बचाउन आफ्नो अस्तित्व नै अर्पण गरेको हुनाले नियतिको अन्तिम चक्र पनि पुरा भएको थियो। अब यो संसारमा कसैलाई पनि सूर्य भन्ने केटो कहिले थियो भन्ने कुरा पनि यादै थिएन। बुवा हरिप्रसाद पिँढीमा बसेर तमाखु तान्दै टोलाउँथे। उनलाई लाग्थ्यो उनको एउटा छोरो थियो जस्तै लाग्छ, तर उनको दिमागमा छोरोको न त कुनै अनुहार आउँथ्यो न त कुनै नाम। उनी केवल एउटा अज्ञात पीडाले भित्रभित्रै रोइरहन्थे। एक दिन साँझ आरती नदीको किनारमा बालुवामाथि उभिरहेकी थिइन्। नदीको चिसो हावाले उनको कपाल उडाइरहेको थियो। उनले पानीको सुसाइमा एउटा चिन्जानको आवाज सुने जस्तै महसुस गरिन्। उनको आँखाबाट एक्कासी आँसुको थोपा खस्यो। म किन रोइरहेको छु? आरतीले आफ्नो गालाको आँसु पुस्दै आफैलाई सोधिन्। मलाई कसैले बचाएको थियो कि जस्तो लाग्छ। त्यो पुल भत्किँदा कसले मलाई अँगालो हालेर पानीबाट बाहिर निकालेको थियो? तर ऊ को थियो? म उसलाई किन सम्झिनै सक्दिनँ? उनले नदीमा पानीमा आफ्नो प्रतिबिम्ब हेरिन्। पानीको लहरमा छेडभडका लागि एउटा मुस्कुराइरहेको युवकको छाया देखियो र तुरन्तै बिलायो। आरतीले बिस्तारै नदीको पानीलाई आफ्नो हातमा लिइन् र भनिन्, मलाई थाहा छैन तिमी को हौ, तर तिमी जहाँ छौ मलाई बचाएकोमा धन्यवाद। नदीको हावाले उनको कुरा सुनेर बिस्तारै सुसायो। सूर्य अब कुनै भौतिक शरीरमा थिएन। ऊ माझ गाउँको हावामा, त्रिशुलीको पानीमा र उसकी बहिनीको हरेक फेरिने सासमा एउटा अदृश्य रक्षक बनेर सधैँका लागि अमर भइसकेको थियो। धन्यवाद। यो कथा हजुरहरूलाई कस्तो लाग्यो? प्लिज कमेन्ट गरेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला है त। कथा अलिकति लामो भएकोले सायद मेरो घाँटी नै सुक्न थालिसकेको छ। यो रेकर्डिङ फाइल त लगभग 1.5 घन्टा जति नै पुग्न लागिसकेको छ। अब यसमा कति बिग्रेको हुन्छ, कति काटकुट गरेर बल्ल फाइनल चाहिँ यसमा एडिट भएर अपलोड हुन्छ। जस्ट तपाईँले मेरो मेहनतको लागि चाहिँ भिडियोलाई लाइक गरेर सहयोग गरिदिनुहोस्, साथीहरूको माझमा सेयर गरेर अझै धेरै फैलाइदिनुहोस् र मेन कुरा तपाईँले सब्सक्राइब नै गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर हामीलाई साथ दिनु होला है त। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा फेरि हामी पछि भेट्नेछौँ। अहिलेको लागि बाई बाई।